So hello everyone, welcome back to another vlog. I hope हजुर त सन्चै हुनुहुन्छ होला। अनि आज म छु काठमाडौँमा। अनि आज चाहिँ मेरो काठमाडौँको चाहिँ कति दिन भन्दाखेरि शुक्रबार, शनिबार, आइतबार अनि आज सोमबार। ओ no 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 no, आजसम्म त अनि म बिहिबार आएको भनेपछि पाँचौँ दिन। आज चाहिँ काठमाडौँको मेरो पाँचौँ दिनको बसाइ हो। अनि आज चाहिँ म गर्नेवाला छु सपिङ है। सो अभियसली म चाहिँ अहिले जाँदैछु मुगलानतिर। सो अनि आज चाहिँ सपिङ गर्नको लागि जान लागेको। अनि एकदम प्रिपेयर भइसकेँ म चाहिँ होइन, देख्न सक्नुहुन्छ। मेरो बेड चाहिँ यही हो म सुत्ने चाहिँ। अनि मैले चाहिँ यहाँनिर थोरै लाइट आओस् भनेर पर्दा खोलिदिएको छु, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मसँग पर्स छ, पर्समा चाहिँ पैसा छैन, फेरि समस्या त्यो हो। हेर्नुहोस् गाइस, म कति छ देखाउँछु तपाईँहरूलाई मेरो भ्लगमा, किनकि भ्लगमा जे छ त्यही देखाउनुपर्छ होइन। एडिट गरेर खोजेर 2000, 2100, 2200, 2300, 2300, 2400, 2440 50 समथिङ कति छ I don't know. मलाई पनि त्यतिखेर राम्रोसँग याद गरेको छैन। मैले यसो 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 माथिबाट हेरेँ मात्र, क्लिक क्लिक गरेको छैन क्या। फेरि यतिले सपिङ हुनेवाला त केही छैन। सपिङको लागि चाहिँ अहिले छन त छ, मोबाइल ब्याङ्किङमा छ क्या गाइस, त्यही हो समस्या, धेर छैन। सो अनि अब त्यही हिसाबले म्यानेज गरेर चाहिँ सपिङ गर्नुपर्ने हुन्छ आज चाहिँ। अनि आज चाहिँ मसँग जाँदै हुनुहुन्छ मेरो दिदी भिनाजु अनि भान्जी, हामी तिनजना जाँदैछौँ। अनि त्यही हो, तिनजना अनि भान्जीसँग चारजना। सो देख्न सक्नुहुन्छ। अनि मेरो चार्जर चाहिँ बिग्रिएको थियो अस्ति, अनि फेरि अर्को किनिसकेँ। आइफोनको समस्या यस्तो हुन्छ है गाइस, यो हुन्छ नि अब कुनै बेला यो भाँचिने हुन्छ, कुनै बेला अब यो नै अब टेढो परेको हुन्छ। सो देख्न सक्नुहुन्छ यहाँ रुम बाहिरको नजरिया चाहिँ यस्तो छ यतातिर चाहिँ। अनि जस यहाँनिर पूजा गरेर मान्छेहरू घरहरू एकदम बबाल देखिएका छन् है। अनि सो त्यही हो, म नि रेडी भइसकेँ, अब चाहिँ निस्किनुपर्ने हुन्छ यहाँबाट चाहिँ हामीहरू। त्योभन्दा अगाडि चाहिँ यहाँ जुत्ता लाउनु देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो मात्र 1100को जुत्ता है, दुनियाँको सबैभन्दा सस्तो भ्यागुते जुत्ता। यसलाई चाहिँ मैले भ्यागुते जुत्ता भनेर नाम राखेको छु। भ्यागुते जुत्ता लगाइयो। ल्या फेरि एक सय तुना पनि एक सय मात्र बाँधिएको छु, बाँध्नै नआए जस्तो क्या फेरि। हाम्रो चाहिँ अहिले याङ्गो आउँदैछन् है। यहाँ त्यो बाहिरको नजरिया चाहिँ यस्तो छ यतातिर। अनि यहाँनिर चाहिँ एउटा डग सुतिरहेको छन् है, मस्त निन्द्रा पुरा होस् बेटा। सो त्यही हो। अनि 231 रुपियाँ रेडी गरिसकेँ याङ्गोको लागि, किनकि याङ्गोमा ट्याक्सी आउँदैछ क्या इकोनोमीको। अब बिजनेस अब कम्फर्टको त अलिकति महँगो नै हुन्छ, त्यही कारणले गर्दा चाहिँ इकोनोमीको चाहिँ लिएको छु। सो त्यही हो। यतातिर चाहिँ नजरिया यस्तो छ यता बजारतिर, यो बजारै भनौँ न अब यस्तै हो गल्ली। गाइस, यो चाहिँ एकदम मस्त निन्द्रामा छ है, त्यही भएर हामी डिस्टर्ब गर्न चाहेन। अनि 366, यो नै हो हाम्रो याङ्गो चाहिँ अहिले यहाँनिर फाइनली आइसकेका छन्। अनि सो अनि हामी जाँदैछौँ अब चाहिँ हामी बौद्ध स्तूप, हाम्रो पहिलो लोकेसन चाहिँ बौद्ध स्तूप छ। सो त्यही हो।
ल बसौँ, ल बसौँ, ल।
ए बसौँ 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 बसौँ। के फर्स्ट यता बस्दा हुन्छ है? ल ठिक छ ठिक छ ठिक छ। झ्याप्पै लागेर अब बौद्ध स्तूपतिर धुलो छिर्छ। ओहो धुलो लास्टै फोहोर छ। Thank you, thank you, thank. So already guys, यहाँ चाहिँ बौद्ध गेट छ। अनि हामी चाहिँ यहाँ ओर्लिसक्यौँ। अनि यहाँबाट चाहिँ अब हामी भित्र बौद्धपट्टि जानुपर्ने हुन्छ। सो फाइनली अहिले चाहिँ हामी बौद्ध स्तूपभित्रमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ बौद्धको स्तूप। अनि हामीले चाहिँ हामी यहाँनिर जाँदैछौँ, भिनाजु हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो भान्जी सुतिसक्नु भएको छ है। अनि भरे अब यस्तै छ वरिपरिको सिनहरू देख्न सक्नुहुन्छ। जस नयाँ नयाँ डिजाइनहरू, नयाँ नयाँ कुराहरू चाहिँ यहाँनिर देख्न पाउनुहुन्छ तपाईँहरूले। दुनियाँमा नदेख्नु भएको कुराहरू यहाँ देख्न पाउनुहुन्छ। सो एकदम it's very peaceful है गाइज। मैले चाहिँ यहाँ केही सामानहरू पनि किनेँ। अनि यहाँनिर चाहिँ धुप साङ थाप्ने दिन है, साङ थाप्ने ठाउँ, यहाँ चाहिँ धुपहरू हुन्छ नि लिने ठाउँ यहाँनिर यस्ता छन्, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो गुरु रिन्पोछे हुनुहुन्छ है, गुरु रिन्पोछेको। अनि यहाँनिर चाहिँ यसरी लिन्छन्। अब भान्जी पनि ठ्याक्कै उठिहाल्यो, ल धुप थापेर उठे जस्तो छ। ल अब यहाँबाट यो लिएपछि भूत प्रेत सब भाग्छ,
कहिले आएको हो र?
भूत प्रेत भाग्यो। ल
छोरीले नै हाँसाउँछ हो।
देख्न सक्नुहुन्छ यस्तो बवाल छ गाइस। अहिले चाहिँ हामी यहाँनिर घुम्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यस्तो माछाहरू पनि छन् कि गाइस। देख्न सक्नुहुन्छ यहाँ माछा है, पोखरी। यहाँनिर यस्तो पहाड छ, 5 कतिवटा, 2 4 5 6 7 7वटा छ, अर्को एउटा खालको एउटा गर्दा 8वटा। अनि अलमोस्ट यहाँ देख्न सक्नुहुन्छ यस्तो नजरिया छ यता। अनि यहाँनिर चाहिँ हामीले पूजाको सामानको लागि चाहिँ कपडाहरू पनि किनिसकेँ। यस्तो लुङ्दा के लुङ्दा यस्तोहरू। सो फाइनली गाइस अहिले चाहिँ हामी आइपुगेका छौँ अहिले यहाँनिर भ्रिकुटी मण्डप भन्ने ठाउँमा।
अट्छ भने यहाँ
यहाँनिर देख्न सक्नुहुनेछ के यो अट्छ अट्छ भने ओ त्यो बच्चा हन्न
त्यसो भए हान। अट्दै अट्दैन अझ।
अट्दैन, बोही बोक्छु। नअट्ने कुरा किन ब्यागमा खाँदा खाँदा गर्नु, ब्यागमा चाहिँ आएको छ अहिले। सो अनि यतानिर देख्न सक्नुहुन्छ यस्तो छ भ्यू भित्र।
राम्रो लाग्यो। चाहियो चाहियो दिने हो।
गाइस अहिले चाहिँ हामी यता छौँ। सानो सानो सपिङहरू चाहिँ गर्नको लागि चाहिँ हामी यता आएको छौँ भ्रिकुटी मण्डपमा। अनि यहाँनिरको माहौलहरू चाहिँ एकदम बवाल छ, सबैतिर झकिझकाउ है, एकदम बवाल। सो अलरेडी गाइस अहिले चाहिँ हाम्रो यहाँनिर सपिङ गरेर आएर चाहिँ यहाँनिर पानीपुरी खाँदैछौँ सबैजना।
हा हुन्छ बेबी।
सो त्यही हो, यहाँनिर थोरै भन्नुहोस् त के पाल बनाएर छ।
नानो छोरी।
अहिले चाहिँ हामी कोठामा आइसकेका छौँ। अनि अहिले चाहिँ यहाँनिर चाहिँ मेरो लगेजहरू छ। अनि यो लगेज पनि किनेँ मैले, अनि यहाँनिर हाफ प्यान्टहरू पनि किनेँ। यो फुल प्यान्ट रहेछ, मैले हाफ प्यान्ट पनि किनेको छु गाइस है। यहाँनिर देख्न सक्नुहुन्छ चप्पल पनि किनेको छु अनि हाफ प्यान्ट पनि छ है। मैले भनिहालेँ, तपाईँहरूलाई देखाइहाल्छु म। देख्नुभयो हाफ प्यान्ट यस्तो खालको पनि छ हामीसँग। र अर्को के भन्दाखेरि अर्को एउटा जुत्ता पनि किनिसकेको छु मैले, किनकि अघि नै मेरो त्यो सस्तोको भ्यागुते जुत्ता देख्नुभयो होला। भ्यागुते जुत्ता पछाडि बसेको अर्को जुत्ता है त यो। यस यो नयाँ नै जुत्ता हो। यस यो जुत्ता किनेको गाइस मैले चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। मलाई त त्यति खासै त राम्रो लागेन, तै भए पनि यसो काम चलाऊ भनेर चाहिँ लगाएको। यसरी लाउने होला यार, के भयो के छ यहाँ, खुट्टा अट्दैन त नयाँ कुरी। ए गाइस यस्तो रहेछ नि त, कागज खाँदेको रहेछ नि त यहाँ। म त किन खुट्टा अटेन भनेर मारी खाँदेर बसेको। ऐच के हो, फुटबल खेल्न चाहिँ मजा हुन्छ जस्तो छ गाइस यसले। फुटबल खेल्न चाहिँ यो जुत्ताले मजा हुन्छ जस्तो लाग्यो मलाई। ट्याक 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 मासला बलियो त हुन्छ होला नि होइन, सिलाउनु त यसो सिलाएको आउने रहेछ, के हुन्छ हो खै, भर हुन्न खासै। त्यही भएर चाहिँ यसलाई यतातिर राखेर ढक्कनहरू। सो गाइस त्यस्तै हो, अरू त त्यस्तो केही किने छैन। अनि यहाँनिर चाहिँ यहाँ टी सर्ट छ, टी सर्ट दुई तिनवटा, अनि प्यान्ट हाफ प्यान्ट हो यो। अनि यो के हो, चप्पल पनि छ। अनि सो सबै लगभग आदि जस्तो प्रायः सबै मलाई चाहिने चिज कपडाहरू जति चाहिँ सब लगभग सबै यहाँ पुगिसकेको छ। अनि म चाहिँ कहाँ जाँदैछु भन्ने कुरा चाहिँ म पछिको भ्लगतिर बनाउँदा बताउँदैछु। अब चाहिँ म चाँडै जान्छु होला मुगलानतिर, कुन देश भन्ने कुरा चाहिँ त्यो म तपाईँहरूलाई बताउनेछु। देश चाहिँ ठुलो देशमा जाँदैन है, सानो देश हो, गेस गर्नु होला। सो गाइज त्यही हो। अनि आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। अनि आज चाहिँ म आज कति गते भन्दाखेरि आज 3 गते होला। भोलि म गाउँ जाँदैछु 4 गते। अनि भ्लग चाहिँ 4 गते 5 गतेतिर आउँछ होला। सो अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नु नबिर्सिनु होला है त। Thanks for watching this vlog. Next भ्लगमा भेट्नेछौँ फुल कन्फिडेन्टको साथ।